नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा म दिपेश घिमिरे र आज म पछिल्लो अवस्थाको पुँजी बजार र सेयर बजार निरन्तर गिरावट आउनु र नेपाल स्टक एक्सचेन्जले कार्तिक 20 मा ल्याएको स्वचालित अनलाइन प्रणाली पूर्ण रूपमा कार्यान्वयन भएको छ कि छैन र अबका दिनमा पूर्ण रूपमा कार्यान्वयन र थप यसलाई व्यवस्थित बनाउन नेपाल स्टक एक्सचेन्ज के गर्दैछ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपाल स्टक एक्सचेन्ज केमा व्यस्त छ वास्तवमा भन्नुपर्दा, जुन अनलाइन कारोबार ल्याइसकेपछिको अहिलेको अवस्थामा चाहिँ?
अब तपाईँले भन्नुभयो जस्तै हामीले अनलाइन कार्तिक 20 गतेबाट लाइभमा गएका हौँ, गो लाइभमा। र यो अनलाइन गो लाइभमा गइसकेपछि झन्डै झन्डै 28 अरबभन्दा माथिको कारोबार भएको छ, होइन? चाहे अफलाइनबाट अनलाइनबाट होइन, सुन्नु न म भन्दैछु, चाहे तपाईँको अनलाइनबाट कारोबार गरेको होस् चाहे अफलाइनबाट कारोबार गरेको होस्, यो चाहिँ सबै कारोबार नयाँ सिस्टमबाट भएको हो, होइन?
यो अनलाइनबाटै भएको हो?
र बजारमा तपाईँले भनेअनुसार बजारका लगानीकर्ताको फिडब्याक, ब्रोकरहरूको फिडब्याक, सम्बन्ध निकायहरूको फिडब्याकलाई सम्बोधन गर्ने काम पनि हामीले गरेका छौँ अहिले। र तपाईँको यो अनलाइनलाई अधिकांश बढीभन्दा बढी लगानीकर्तालाई कसरी अनलाइनबाट हामीले कारोबार गराउनलाई अभिप्रेरित गर्ने भन्ने सन्दर्भमा हामीले ब्रोकर साथीभाइहरूका हेल्प डेस्कको पनि व्यवस्था गरेका छौँ र हाम्रो नेप्सेभित्रै पनि 3-4 जनाको एउटा टिम बनाएर राखेका छौँ। र यसमा उहाँहरूलाई भनौँ न नजान्ने मान्छेलाई सिकाउनु पनि पर्यो, होइन? र कुनै समस्या आयो भने त्यसको सम्बोधन पनि गर्नु पर्यो। यी कामहरूमा नेपाल स्टक एक्सचेन्ज लागेको छ र त्यो सँगसँगै हामीले यो मार्जिन ट्रेडिङको काम पनि अगाडि बढाएका छौँ। यो करिब अन्तिम भयो र हिजोबाट हामीले ब्रोकर साथीभाइहरूलाई नोटिस एउटा जारी गरेका छौँ, अब मार्जिन कारोबार सुरु गर्नुहोस् भनेर। अहिले फिलहाल त्यसैमा लागेका छौँ कार्तिक 20 देखि यता।
र अनलाइनकै कुराकानीमा अलिकति हामी केन्द्रित हौँ, किनकि अनलाइन कारोबार जुन आएपछि लगानीकर्ताहरूले जुन विश्वास गरेका थिए, अब जुन नेपालको सेयर बजारमा सुधारको पक्षहरू देखा पर्यो, जुन नकारात्मक कुराहरू थिए ती चाहिँ अब सकारात्मक हुँदै गए। अब नेप्से सूचक पनि वृद्धि हुन्छ र हामीले कमाउन पनि सक्छौँ, लगानीकर्ताहरूको मुख्य भावै त्यही थियो। तर त्यस्तो हुन सकेको छैन, किनकि नेप्से पनि निरन्तर गिरावट आइरहेको अवस्था छ। अनलाइन कारोबार पनि कतिपय लगानीकर्ताहरूको गुनासो सुन्दा, हामीलाई गुनासो गर्दा पनि जुन अनलाइन कारोबार पनि अझै उनीहरूले घरमै बसेर कारोबार गर्न सकिएको अवस्था छैन भनिन्छ नि।
अब बजारमा तपाईँले भनेको हल्ला ठिकै होला। हामीले यो अनलाइन सिस्टम एउटा माध्यम ल्याएका हौँ र त्यो माध्यमभित्र तपाईँको के हो भने सिस्टम छ, पारदर्शिता छ। त्यो सिस्टम र पारदर्शिता सँगसँगै हिँड्नुपर्ने अवस्था हो। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिउँ, युसिसी युनिक क्लाइन्ट कोड भनेर हामीले दिएका छौँ।
हजुर हजुर।
त्यो युनिक क्लाइन्ट कोड अहिले हामीले ब्रोकरहरूले उहाँहरू साथीभाइहरूले नै आफैले दिनु सक्ने प्रावधान छ। एउटा इन्भेस्टरको एउटा मात्र आइडेन्टिटी होस्, एउटा मात्रै पहिचान होस्, एउटा लगानीकर्ता 50वटा ब्रोकर गएर 50वटा चाहिँ आइडेन्टिटी नहोस्, परिचय नहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो भनेको पारदर्शिता राख्ने हो।
हजुर हजुर।
जसरी तपाईँले अहिले अनलाइनपट्टि जनताको विश्वास भएन, लगानीकर्ताको विश्वास भएन भन्नुभयो नि, मैले अघि भने 28 अरबभन्दा माथिको कारोबार यही अनलाइनबाट भएको छ। पुरानो सिस्टमले त काम गरेको छैन, नयाँले काम गरेको। र यो अनलाइन र अफलाइनमा अलिकति व्यवहारिक कुरो कहाँनिर छ भने अहिलेसम्म पनि अफलाइनबाट कारोबार गर्दा लगानीकर्ताले धितोपत्र ऐन अन्तर्गतको जुन 25% न्यूनतम के अरे मार्जिन रकम राखेर मात्रै ब्रोकरबाट कारोबार गर्न पाउने प्रोभिजन हो, नियम हो त्यो। त्यो नियम अप्लाई नगरेर के रहेछ भने तपाईँको बजारमा अहिले हेर्दाखेरि 25% नलिने, जस्तो मैले सेयर किन्नु छ भने तपाईँलाई फोन गर्छु ल मेरो नाउँमा किन्दैन अथवा बेचिदियो भन्यो, त्यसमा मार्जिनको रकम थिएन। अनलाइनबाट कारोबार गर्दा के हो भने तपाईँको नियमअनुसार 25% त्यहाँ मार्जिन नभयो भने त्यो सिस्टमले काम गर्दैन, त्यो पारदर्शिता हो।
हजुर हजुर।
त्यो कारणले लगानीकर्ताले आखिरी तपाईँ फ्रिली काम गर्न पाउनु भएको छ भने अनलाइनबाट त अलिकति बाध्यात्मक जस्तो र ब्रोकरहरूसँग एग्रिमेन्टमा सम्झौता पनि गर्नुपर्ने अनि त्यो अनुसारको कारोबार गर्नुपर्ने भावनाले जसको जुन लगानीकर्ताको पहुँच यो ब्रोकरकोमा छ ती लगानीकर्ताले अनलाइन प्रयोग नगरेको अवस्था पक्कै हो। र तपाईँ आजको दिनमा हेर्नुहुन्छ भने काठमाडौँ उपत्यकामा बस्ने लगानीकर्ता भन्दा पनि काठमाडौँ उपत्यकाभन्दा बाहिरका लगानीकर्ताले अनलाइन प्रयोग गरेका छन्।
हजुर हजुर।
तपाईँको हाम्रो आँकडाले देखाउँछ। त्यो भनेको के हो भने त्यो
आँकडाको बारेमा जानकारी दिउँ न, अहिलेसम्म कतिजना चाहिँ लगभग सामेल भए अनलाइन सिस्टममा?
अब अहिलेसम्म अनलाइन सिस्टममा तपाईँको कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या 3100 भन्दा बढी छ। आज भर्खरको म तपाईँलाई भन्दैछु। र तपाईँको यो लगानीकर्ता मैले अघि पनि भने काठमाडौँ उपत्यकाभन्दा बाहिर मात्रै लगानीकर्ताले अनलाइन बढी प्रयोग किन गरे होलान् भने उहाँहरूको लगानी के अरे यो ब्रोकरसँग सोझै नजिकमा थिएनन्, त्यही भएर उहाँहरूले गर्नुभएको छ। अब काठमाडौँ उपत्यकाका लगानीकर्ता त घरबाट निस्किने बित्तिकै ब्रोकर छ, ब्रोकर कहाँ बस्ने, स्क्रिन हेर्ने, विभिन्न इन्फर्मेसन लिने होइन, त्यहीँ बसेर कारोबार गर्ने, उनीहरू हेबिचुअल भए।
विभिन्न अन्तर्क्रिया गर्ने।
यी लगानीकर्ता वास्तविक लगानीकर्ता हुन्। अब जो कोही नै लगानीकर्ता यस्ता छन् जसले आफ्नो अर्कै पेसा व्यवसाय पनि गरेका छ, अलिअलि सेयरमा पनि कारोबार गर्न चाहन्छ, त्यस्ता लगानीकर्ताले यो युजर नेम र पासवर्ड लिएका छन्।
हजुर हजुर।
र यसमा अब तपाईँको यो माध्यमबाट म के भन्न चाहन्छु भने सिस्टममा सानातिना केही समस्या छन् भने हामी तपाईँले भने जस्तो जनरलाइज किसिमको समस्या छन् भएन। तपाईँको मैले यस्ता लगानीकर्ता पनि भेटेका छौँ, आफूले युजर नेम पासवर्डै ल्याएको छैन, या त समस्या छ यो त लिनै हुँदैन है, यो अनलाइनले त कामै गर्दैन भने त्यस्तो हावा कुरा गर्नु चाहिँ पाइँदैन। म अब त्यो भन्छु, हामीले लगानीकर्तालाई के भनेका छौँ भने तपाईँहरूले अनलाइनको युजर नेम पासवर्ड लिइसकेपछि कारोबार गर्दाखेरि के समस्या आयो हामीलाई भन्नुहोस्, हामीले सम्बोधन गरेका छौँ, जेन्युन लगानीकर्ताको केही समस्या सम्बोधन गरेका छौँ। र आजको दिनमा 3000 भन्दा बढी लगानीकर्ताले अनलाइनबाट कारोबार गरेका छन्। एउटै लगानीकर्ताले दिनमा तपाईँको 6 करोड 10 करोडको पनि कारोबार गरेको देखिन्छ। खै उहाँहरूका त समस्या आएन त। सानातिना समस्या छन्, आफ्नै मोबाइलले काम गरेन, आफ्नै त्यो ल्यापटपले काम गरेन, कम्प्युटरले काम गरेन भने समस्या चाहिँ सबै यसमा थन्क्याउने काम हुँदैन। र तपाईँको अहिले अर्को पनि के छ भने नेपाल स्टक एक्सचेन्जलाई यो अनलाइन सिस्टम जसरी पनि बजारमा ल्याउनु थियो, त्यो कारणले ब्रोकर साथीभाइहरूको जिम्मा पनि हामीले लियौँ। हेर्नुहोस्, त्यो टिएमएस बनाउँदैदेखि लिएर डाटा सेन्टरदेखि लिएर उहाँहरूका सबै चिजहरू जिम्मा लियौँ। अब बिस्तारै हामी ब्रोकर साथीभाइहरूलाई छोड्दैछौँ। हामीले चलाउनु भने नट्स मात्रै हो। अब कुनै टिएमएसमा त्यो ट्रेड म्यानेजमेन्ट सिस्टम ब्रोकर साथीभाइका केही समस्या सानतिना होलान्, डेटा माइग्रेसनमा केही समस्या होलान्, नयाँ हो नि त यो सिस्टम। नयाँ सिस्टम हुँदाखेरि सानातिना समस्या होलान्, थिए, अब चाहिँ छैन भन्छु म।
हजुर हजुर।
आज पनि तपाईँ देख्नुभयो भने म सधैँ वाच गरिरहेको छु, बजारले भने जस्तो समस्या यसमा छैन। खालि के हो भने लगानीकर्तालाई अब ल एन्ड अर्डरमा आउनुपर्ने, ब्रोकरसँग एग्रिमेन्ट गर्नुपर्ने होइन, उसले मार्जिन हो झन्झटिलो कामले।
त्यो झन्झटिलो कामले चाहिँ अलिकति।
र एउटा काम के हो भने बैङ्क इन्टिग्रेसन हामीसँग अहिले जम्मा 4वटा मात्रै बैङ्क थियो होइन। अब हामीले नेपाल क्लियरिङ हाउससँग एग्रिमेन्ट अब केही दिनमा गर्दैछौँ र नेपाल क्लियरिङ हाउससँग एग्रिमेन्ट गरिसकेपछि लगानीकर्ताले के हुन्छ भने सबै बैङ्क वित्तीय संस्थाबाट कारोबार गर्न पाउनुहुन्छ। त्यो गर्दा पनि फेरि क्वेसन आउँछ, तपाईँलाई म पहिल्यै भनिदिउँ, अहिले गेटवे पेमेन्ट सिस्टम के छ भने एउटा बैङ्कले ट्रान्सफर गर्दा एउटा कारोबारबाट 1 लाख मात्र ट्रान्सफर गर्न सक्छ। भोलि लगानीकर्ताले के भन्छन् भने सेयर बजारमा 1 लाखले मात्रै पुग्छ, हामीले करोडौँ गर्छौँ, त्यो समस्या आउँछ। त्यो समस्या नेपाल स्टक एक्सचेन्जले आफूले मात्रै सम्बोधन गर्न सक्ने होइन, त्यो त राष्ट्रको होल पोलिसी हो।
हजुर हजुर।
हामी राष्ट्र ब्याङ्कसँग पनि कुरा गर्दैछौँ। यी कामहरू भनेको हामीले वास्तवमा ब्रोकरलाई दिए भए हुन्थ्यो, हामीले आफैले जिम्मा लिएको हुनाले यो सिस्टमले काम नगरेको होइन कि केही हल्ला पनि भए होइन। कतिपय मान्छेलाई यो पारदर्शिता आउने भयो भनेर कतिपय मान्छेहरू तपाईँले बुझ्नु भएको छ, सुरुको दिनमा यो अनलाइन आउँदै आउँदैन, नआउन्जेलसम्म धर्ना थियो, जुलुस थियो, हेर्नुहोस् यसले ल्याउनै सक्दैन, ल्याउनै पर्छ, विभिन्न थियो नि त, आयो नि त अनलाइन चाहिँ मितिसहित उहाँहरूले भनेअनुसार मिति तोक्यो हामीले, ल यो गर्नै पर्यो, रातारात दिन दिन भनेको छैन, रात भनेको छैन, त्यसरी अनलाइन सिस्टम ल्याएको।
हजुर हजुर। हजुर हजुर।
अहिले ल्याइसकेपछि आफू युजर नेम र पासवर्ड नलिने कारोबार नगर्ने अनि अनलाइन भएन भनेर भड्काउने काम चाहिँ गर्नु हुँदैन। र कसैले त्यो गरेको छ भने पनि यो पुँजी बजारलाई त्यसले चाहिँ वास्तवमा राम्रो दृष्टिकोणले हेरेको छैन। तपाईँले अघि भने जस्तो अनलाइन सिस्टममा आएर बजार घट्ने बढ्ने हो र यो त माध्यम हो नि, माध्यम प्लेटफर्म हामीले दिने हो।
यसले लगानीकर्ताको मनोविज्ञानलाई त केही प्रभाव पारेर।
यसमा होइन प्रभाव पार्छ, अझै बेला भएको छैन, अहिले नै हामीले सबै ठाउँमा पुग्न सकेका छैनौँ, त्यो चाहिँ हो। सबै लगानीकर्तालाई काठमाडौँ उपत्यकाभन्दा पछाडि हामीले पब्लिक अवेरनेस गराउनु पर्ने, सबै ठाउँमा ब्रोकरको एक्सेस पनि छैन, त्यसलाई पनि हामीले बढाउनु पर्ने छ। पक्कै पनि अनलाइन सिस्टम आएपछि एउटा कुरो चाहिँ के हो भने डिमान्ड बढी भएको ठाउँमा के अरे सप्लाई बढी भएको ठाउँमा डिमान्ड चाहिँ बढ्ने सम्भावना हो र त्यो डिमान्ड बिस्तारै ग्रेजुअली बढ्छ। 2 महिना 3 महिना त भयो नि यो अनलाइन आएको। अहिले पनि तपाईँले देख्नु भएको छ भने हरेक दिन यो अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या त बढ्दैछ नि। अब आफूले भनेअनुसार आफूले खोजेअनुसार सबै चिज त पाइँदैन होइन, यसलाई केही सुधार गर्दै लाने हो, बिस्तारै बिस्तारै यसमा हेबिचुअल हुँदै जान्छ।
र यो अनलाइन सिस्टम, जुन अनलाइन सिस्टमको लागि अलिकति लगानीकर्ताहरूले त्यो चलाउनलाई नजानेको अवस्था र प्लस ब्रोकरमै गएर यो किनिदिनु न भन्ने अवस्था छ र नेपाल स्टक एक्सचेन्जले अवेरनेसको पाटोमा अनलाइन सिस्टमलाई थप मजबुत बनाउन चाहिँ के गर्दैछ?
अब तपाईँले हेर्नुहोस्, दुई तिनवटा काम हामीले गरिसक्यौँ। सुरुको दिनमा हामीले मोक ट्रेडिङदेखि हेर्नुहोस्, साउनदेखि करिब करिब 3.5 महिना हामीले मोक ट्रेडिङ गऱ्यौँ।
हजुर।
लगानीकर्तालाई तालिम गर्ने, ब्रोकरलाई तालिम गर्ने, ब्रोकरका साथीभाइलाई तालिम दिने, तपाईँहरू जस्ता मिडिया मार्फत हामीले त्यो अवेरनेस फैलाउने काम त्यो गरेकै हौँ। र त्यो सँगसँगै हामीले म्यानुअल पनि निकालेका छौँ। हाम्रो वेबसाइटमा तपाईँले देख्नुहुन्छ भने ब्रोकरका लागि छुट्टै म्यानुअल छ, लगानीकर्ताका लागि छुट्टै म्यानुअल छ। र त्यो म्यानुअलले पनि भएन भनेर फेरि भिडियो पनि राखेका छौँ। हेर्नुहोस्, यो हामीले गर्ने काम। र त्यो सँगसँगै अहिले हामीले यो महिनामा केही प्रिन्ट मिडियाहरूमा पनि अनलाइन सिस्टमका बारेमा कसरी प्रयोग गर्ने हो, यो भनेको के हो, त्यो बारेमा हामीले जानकारी दिएका छौँ। र त्यो सँगसँगै हामीले हाम्रो जुन यो विकली के अरे मन्थली एउटा न्युज लेटर छ हाम्रो नेप्सेको, त्यो न्युज लेटरमा पनि यो अनलाइन बारेमा हामीले धेरै कुरो गरेका छौँ। र हाम्रो साधनले र स्रोतले भ्याएसम्म हामी पूर्वदेखि पश्चिमसम्म पब्लिक अवेरनेसमा हामी गइरहेका छौँ। अस्ति बिर्तामोडदेखि लिएर इलामसम्म गयौँ, अहिले पनि एउटा टिम तपाईँको वीरगन्ज हेटौडा नारायणगढ गइरहेको छ होइन।
हजुर।
सम्बद्ध लगानीकर्तालाई सिकाउने काम, उहाँहरूलाई यसमा हामीले भनौँ न यो बारेमा जानकारी गराउने काम गरेका पनि छौँ। र खालि के हो भने हाम्रो लगानीकर्ताले पनि सबै कुरो अर्काले गरिदिने भन्नुभन्दा पनि तपाईँ केही गर्नु पर्दैन, कसरी अनलाइनबाट कारोबार गर्न सकिन्छ भनेर हेर्नुभयो भने हाम्रो वेबसाइटमा म्यानुअल छ, त्यो म्यानुअल हेर्नु पऱ्यो र त्यो अन्तर्गत भिडियो छ, त्यो पनि भिडियो हेऱ्यो भने त्यति ठुलो समस्या छैन यसमा। र कति यता कता कस्तो छ भने इन्टरनेटको प्रब्लम हाम्रो देशमा कहिलेकाहीँ डिस्टर्ब भइरहन्छ, त्यो कारणले गर्दा जे समस्या आए पनि अनलाइनको भन्ने बुझिएको छ कि त्यो चाहिँ हामीले वास्तवमा काम चाहिँ गरेका छौँ। जानकारी दिने काममा चाहिँ अलिकति हाम्रो कमी भएको हुनाले अब निकट भविष्यमा हामीले एउटा भिडियो तयार गरेर त्यो भिडियो पनि हामी विभिन्न च्यानलहरू मार्फत, विभिन्न माध्यमहरू मार्फत, भिडियो मार्फत पनि लगानीकर्तालाई अवेरनेस बनाउने काम हाम्रो योजना छ।
र यो अनलाइनकै एउटा छोटोमा एन्सर दिनु होला। पछिल्लो अवस्थामा जुन अनलाइन सिस्टममा जुन लगानीकर्ताहरूले कारोबार गर्छन्, यो पनि गुनासो नै आएको हो। जुन कारोबार गर्दा कुन कम्पनीको किन्यो र कुन कम्पनीको बेच्यो अरूलाई पनि थाहा हुन्छ भन्ने सुन्नमा आएको छ, के हो कुरो यो?
अब यसमा यस्तो भयो हेर्नुहोस्, अहिले यो टिएमएस भनेको पुरानो नेपाल स्टक एक्सचेन्ज जस्तो अहिले 50वटा ब्रोकर साथीभाइ हो। उहाँहरूले आफ्नो एक्सेस कति आफूले राख्ने, कति लगानीकर्तालाई दिने, त्यसमा पनि केही कन्फ्युज भयो जस्तो मैले फिल गरेको छु। र बजारमा तपाईँको हाम्रो लिमिट सक्यो, लिमिट भएन भन्ने किसिम लिमिटका पनि कुरा आए र मेरो इन्फर्मेसन अर्काले हेर्न पायो भन्ने कुरा आए। ती चिजमा के हो भने वास्तवमा त्यो ह्युमन एररको कारणले त्यस्तो भएको हो एउटा कुरो। अर्को कुरो के छ भने एक्सेस पनि लगानीकर्तालाई सुरुका दिनमा केही बढी दिएको हो कि अहिले त्यो छैन, तपाईँले भने जस्तो त्यो सबै समाधान भइसकेको छ, त्यो कारणले मात्रै त्यो भएको हो। जस्तो फ्लोर सेटकै कुरा हो भने पनि पहिले तपाईँको फ्लोर सेट सबैले हेर्नु पाउँथ्यो नि त, अहिले पनि त्यही दिएको हो।
हजुर हजुर।
तर पनि के बुझाइ भयो भने ल फ्लोर सेट सबै हेर्न पाइयो भन्ने चिजहरू छ। फ्लोर सेट भनेको जुन ब्रोकरले आफ्नो कारोबार गर्छ आफ्नो मात्रै हेर्नु सक्छ, अर्काको हेर्न सक्दैन, त्यो त ग्यारेन्टी साथ हो। पहिले एक दुई तपाईँको यो एक महिना अगाडि हो क्यारे तपाईँले भने जस्तो बजारमा कुरा आएको थियो, हामीले तुरुन्तै हेर्दाखेरि चेक गर्दाखेरि त्यहाँ हाम्रो केही एरर रहेछ, त्यसलाई करेक्सन गर्ने काम भइसकेको छ।
र लगानीकर्ताहरूले अर्को गुनासो पनि गरेका छन्, यो अनलाइन सिस्टमबाट कारोबार गर्दा हामी कतिको हामी इन्फर्मेसनमा सुरक्षित हुन सक्छौँ र हाम्रो चाहिँ इन्फर्मेसन बाहिर जाँदैन भनेर हामीले कसरी विश्वास लिन सक्छौँ भनेर उनीहरूले गुनासो पनि गरेका छन्। कसरी विश्वस्त दिनुहुन्छ?
अब तपाईँको यस्तो हेर्नु, यो सिस्टम हो। सिस्टममा के हुन्छ भने तपाईँले कुनै पनि काम गर्दाखेरि आफ्नो युजर नेम र पासवर्ड अर्कालाई दिनु भएन, आफू राख्नु पऱ्यो नि, सेक्रेसी त मेन्टेन गर्नु पऱ्यो। जस्तो तपाईँको ब्याङ्कै पनि अनलाइन ब्याङ्किङ लिँदाखेरि पासवर्ड र युजर नेम भने त अर्काले युज गर्न सक्छ नि। त्यो कारणले आफू सुरक्षित, आफ्नो सम्पत्तिको सुरक्षा लगानीकर्ता आफैले गर्नु पनि गर्नु पऱ्यो।
हजुर हजुर।
त्यसपछि अब हाम्रो नेप्सेको नट्स र टिएमएस मार्फत त्यस्तो किसिमको इन्फर्मेसन हुँदैन। तपाईँ आफ्नो इन्भेस्टर हो, आफ्नो मात्रै इन्फर्मेसन हेर्न पाउँछ, मेरो इन्फर्मेसन तपाईँले हेर्न पाउनुहुन्न। यो सिस्टममा एकदम सेक्युरिटी छ, त्यो किसिमको हाम्रो प्रोभिजन छ। सेक्युरिटी किसिममा तीन किसिमको सेक्युरिटी छ यसमा हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो शङ्का मात्रै हो।
यो शङ्का नगर्नु, ढुक्क ढुक्क हुनुभयो हुन्छ।
सुरक्षाको मामलामा लगानीकर्ता ढुक्क भए हुन्छ,
तपाईँको हिजोको दिनमा डिम्याट आउन पनि त त्यो थियो नि, प्रमाणपत्र घरमा राखेको त्यहाँ लगेर राख्यो भने राज्यले लिने हो कि हराउने हो कि के हुने हो कि खाइदिने हो कि भन्ने डर थियो नि, त्यस्तो डर पनि यहाँ भएको हुनसक्छ यता कता।
खाइदिने हो कि।
तर तपाईँहरू ढुक्क भएर आफ्नो कारोबार गर्नु भयो हुन्छ, तपाईँको आफ्नो कारोबारको बारेमा अर्काले हेर्न पाउँदैन, तपाईँ सुरक्षित हुनुहुन्छ।
र अनलाइनलाई यहीँ यथावत राखौँ। अलिकति हामी मार्जिन कारोबारतर्फ लागौँ। अगाडि पनि तपाईँले कुराकानी गर्नुभएको थियो सुरुवातमा, हामी गर्दैछौँ, केही दिनमा चाहिँ हामीले सुचारू गर्दैछौँ भनेर। के हो अनलाइन जुन मार्जिन ट्रेनिङ के हो खास, यो बुझेको अवस्था छैन।
अब यो यस्तो हेर्नुहोस्, तपाईँको मार्जिन लोन भनेर पहिले बैङ्कहरूले दिएका थिए, तपाईँले देख्नु भएको थियो नि। त्यो बैङ्कले कसरी दिएको थियो भने तपाईँसँग पुरानो आफूसँग सेयर छ त्यही सेयर धितो राखेर लोन दिन्थे त्यो बेला। अहिले भनेको के हो भने ब्रोकरले किन्दाखेरि नि तपाईँले सेयर किन्नु पर्यो, त्यो किन्नका लागि तपाईँसँग पैसा धेरै छैन, तपाईँले कम्तीमा नि 50% चाहिँ लगानीकर्ता आफूले पैसा तिर्नु पर्यो, बाँकी 50% चाहिँ ब्रोकर आफूले त्यसमा लगानी गरेर उसलाई सेयर किनाउनु बेचाउन सक्छन्, किनाउन सक्छन् भनौँ न। यसलाई हामीले मार्जिन ट्रेडिङ भनेका हौँ। पहिले बैङ्क वित्तीय संस्थाबाट लोन हुन्थ्यो भने अब ब्रोकर आफूले दिन पाउने भए, ब्रोकर मार्फतै तपाईँको लगानीकर्ताले बढी कारोबार गर्न सक्ने भयो नि त। अब पहिले के भने पुरानो भएको सेयर मात्रै कोल्याट्रल राखेर पाइन्थ्यो, अहिले अब किन्ने बित्तिकै नयाँ किन्ने सेयरका लागि पनि पाउने भयो हुनाले यसले गर्दाखेरि अलिकति बजारमा सकारात्मक प्रभाव पर्ने र जो लगानीकर्तालाई सेयर किन्ने इच्छा थियो आफूसँग पुरै पैसा छैन भने केही समयका लागि लगानीकर्तालाई चाहिँ ब्रोकर सदस्य दलालहरूले लगानी गरिदिनुहुन्छ, त्यही हो।
र ठ्याक्कै अलिकति बुझ्ने भाषामा लगानीकर्ताले यसबाट लगानीकर्ताले ठ्याक्कै फाइदा चाहिँ तपाईँले भनेअनुसार ठ्याक्कै छोटोमा भनिदिनुहोस् न, फाइदा कसरी लिन सक्छन्?
अब यसमा यस्तो छ हेर्नुहोस्, पहिले र अहिलेकोमा के छ भने अहिले तपाईँसँग सेयर छैन होइन, पैसा पनि पुरै सेयर किन्न सक्ने क्षमता तपाईँसँग छैन। अब पहिले बैङ्कले के गर्थ्यो भने उसँग सेयर छ भने मात्रै दिने हो र सेयर मात्रै होइन उसले उसको पेइङ क्यापेसिटी पनि हेर्थ्यो होला। अहिले ब्रोकर साथीहरूले के छ भने पेइङ क्यापेसिटी कम हेर्छ, किनभने तपाईँलाई सेयर भएपछि त भोलि उसले पैसा तिर्न सकेन भने त्यही सेयर मार्फत पनि ब्रोकरले आफ्नो रकम वसुली गर्न सक्ने भयो। अनि अर्को कुरो के भने लगानीकर्ताले आफूसँग नभएको सेयरको पनि त लोन पाउने भयो नि त, सेयर त आइसकेकै छैन, किन्नका लागि भने चाहिँ त पछि आउँछ होइन।
हजुर
त्यो कारणले यसले गर्दाखेरि पुँजी बजारमा नयाँ भाइब्रेट आउँछ। यो एउटा इन्स्ट्रुमेन्ट पनि हो पुँजी बजारको विकासका लागि र यो लगानीकर्ताले यसबाट बढी सुरक्षित र बढी सजिलै यो सुविधा पनि पाउँछन्। भोलि बैङ्कमा हुँदा त सबै बैङ्कले लोन दिन पनि त गाह्रो गाह्रो मान्थे नि त। अब लगानीकर्ताले के भने आफ्नो ग्राहकहरू छानेर त्यो ग्राहकहरूलाई सजिलै यो लोन उपलब्ध गराउन पनि सक्छन्, गराउँछन् र अब भनौँ लगानीकर्ताले बढी कारोबार गर्न सक्छन् भनौँ न यसबाट। त्यो हो।
र हामी अलिकति नेप्सेको जुन अहिले घटिरहेको तर्फ लागौँ। नेप्से निरन्तर गिरावट आउनुको कारण चाहिँ के हो लाग्छ तपाईँलाई?
अब यो ठ्याक्कै मसँग रेडिमेड आन्सर त यस्तो छैन हेर्नुहोस्। अब तपाईँको नेपाल मात्रै होइन संसारभरिमा जब बैङ्कको ब्याज बढ्छ मार्केटमा सेयरको मूल्य घट्छ, यो अन्तर्राष्ट्रिय अभ्यास नै हो होइन।
यो अभ्यास
हाम्रो देशमा पनि अहिले के भइदियो भने तपाईँको बैङ्कको ब्याज अलि बढ्यो होइन, र अब सेयर पुँजी बजारमा लगानी गरेपछि लगानीकर्ताले के तुलना गर्छ भने मैले फिक्स डिपोजिट राख्दा बेनिफिट आउँछ कि पुँजी बजारमा लगानी गर्दा बेनिफिट हुन्छ त्यो हेर्छ नि। नेपालको पुँजी बजारमा के छ भने अहिले राइट इस्युदेखि लिएर बोनस सेयरदेखि लिएर जुन क्यापिटलको रिक्वायरमेन्ट हो त्यो सबै पुग्यो बैङ्क वित्तीय संस्था पुगिसकेको अवस्था हो।
पुगिसकेको अवस्था छ।
त्यो कारणले अब उनीहरूले दिने भने त नगदमा डिभिडेन्डमा बढी जोड दिन्छन्। पहिले के थियो भने बोनस सेयर र राइट सेयरको आशले पनि अलिकति माथि बजार गएको थियो। अब यो इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ अझै केही बाँकी छ भनौँ न, एउटा कुरो त्यो हो। अरू कुरो के भने अहिले बजारमा लगानीका अन्य विकल्पहरू पनि भए हेर्नुहोस्, धेरै जस्तो मान्छेहरू यो तपाईँको कमर्सियल एग्रिकल्चरतिर पनि गएका छन्, सानसानो भनौँ न आफ्नै इन्डस्ट्री खोलेर पनि बसेका छन्, अर्को विकल्पहरू लगानीका पनि विकल्प भए।
हजुर हजुर
अनि तेस्रो कुरो भनेको के हो भने अब जुन नेपालको पुँजी बजारको प्रतिफल एभरेजमा हेर्दा त्यो प्रतिफलसँग तुलना गर्ने र विदाउट रिस्क जोखिम बिना नै तपाईँले 10% 12% अब अहिले बजारमै हेर्नु न तपाईँको डिभेन्चरै 10%को हाराहारी आएछन्, ढुक्क भएर त्यहाँ लगानी गर्ने पनि केही लगानीकर्ताहरूले बढी आश गरेको हुनसक्छ।
हजुर हजुर
र अनि अर्को कुरो के हो भने यो सिजन पनि त्यस्तो हो नि, पुस माघमा चाहिँ सबैले प्रतिफल खाइसके, दिनेले दिइसके, अब एकैचोटि असारपछि आउने हो। यो सिजन अलिअलि तल जाने नै सिजन हो। तर वास्तवमा नेपालको पुँजी बजारमा अहिले देखिएको अर्को पनि समस्या के भने सप्लाई अलिक बढी छ, डिमान्ड चाहिँ त्यो तुलनामा कम भयो होइन। यो कारणले गर्दा पनि नेप्से अब ओह्रालोतिर गएकै हो र आगामी दिन तपाईँले अहिले यो ओह्रालोतिर गए पनि विगतको इतिहास हेऱ्यौँ भने र वर्तमानमा हेऱ्यौँ भने नेपालको पुँजी बजारमा आत्तिनुपर्ने अवस्था छैन है। नेपालको पुँजी बजारको भविष्य एकदम सुनौलो छ।
अहिले लगानी गर्ने बेला आएको हो नेप्सेमा? कतिपय विश्लेषकहरूले लगानी गर्ने बेला आयो भनिरहेका हुन्छन् र नेप्से अब बढ्छ भनेर पनि कतिपय लगानीकर्ताका विश्लेषकहरूले बताउँदै आएका छन्, तर त्यो पूर्ण भएको अवस्था छैन। उनीहरूले जति विश्लेषण गरेको आधारमा हामीले हेर्दाखेरि विश्लेषण मिलेको अवस्था छैन। तपाईँ एकजना नेपाल स्टक एक्सचेन्जको जुन प्रमुख कार्यकारी अधिकृत मात्र नभएर तपाईँ आम लगानीकर्ताहरूको अभिभावक पनि हो र बजार बुझ्नु पनि भएको छ। के कारणले चाहिँ अहिले बजारलाई घटिरहेको छ र अब लगानी गर्ने बेला भएको हो कि होइन?
अब यसमा मैले तपाईँको ठ्याक्कै अब लगानी गर्दै बेला भयो भनेर भोलि बजार घट्यो भने फेरि तैँले यसो भनिस् भन्ने कुरो पनि आउनसक्छ होइन। लगानी गर्नका लागि लगानीकर्ताले आफूले आफ्नो क्षमता हेर्नु पहिलो जरुरी छ। यो बजार हो, बजारमा तपाईँको घटबड भइरहन्छ।
जस्तै
जस्तो भनेको के भने यो त पुँजी बजार हो नि, आज लगानी गरेर भोलि प्रतिफल हुन्छ नि, यसबाट म नाफा कमाउँछु नि भन्ने जुन भ्रम छ नि, त्यो भ्रम फाल्नुपर्छ लगानीकर्ताले।
हजुर हजुर
र उसले यो पुँजी बजारमा लगानी गरेको हुनाले कम्तीमा पनि 2 वर्ष 3 वर्ष अथवा 5 वर्षभन्दा बढी म होल्ड गर्न सक्छु, मेरो क्षमता छ। आफ्नो पनि इक्विटी लाउनु पर्यो, जम्मै ऋण लिने, भोलि त्यहीबाट नाफा हुन्छ भनेर त्यसैबाट कमाउनु खोज्ने, अर्काको भनाइमा अर्काले गरेको आधारमा बजारमा हाम फाल्नु हुँदैन, स्पेसल्ली यो दोस्रो बजारमा होइन। र त्यो कुराहरू आफूले विचार गरेर लगानी गर्नुभयो र फेरि कहाँ लगानी गर्ने त्यो संस्था पनि हेर्नु पर्यो होइन, कम्पनी छनौट गर्नु पर्यो।
कम्पनी छनौट।
अब त्यस्ता संस्था खोज्नु पर्यो जुन संस्थाको भनौँ न तपाईँको कर्पोरेट गभर्नेन्स राम्रो छ, जुन संस्थाले विगतदेखि राम्रो प्रतिफल दिएको छ, जुन संस्थाको चाहिँ फ्युचर भविष्य राम्रो छ होइन, ती चिजहरू हेरेर आफ्नो पोर्टफोलियो बनाएर राख्ने, सबै पैसा एकै ठाउँमा राख्ने होइन। अब यो लगानीका त विभिन्न माध्यमहरू आधारहरू छन्, विभिन्न विकल्पहरू छन्, ती विकल्पमध्ये एउटा पुँजी बजार पनि त हो नि होइन। पुँजी बजारमा पनि विभिन्न स्क्रिप्टहरू छन्, ती स्क्रिप्ट मिलाएर लगानी गर्ने हो र आफ्नो क्षमताले थेग्न सक्ने जति लगानी गर्ने हो भने केही वर्षपछि भनौँ न 2-4 वर्षपछि वास्तवमा त्यो लगानीले राम्रो प्रतिफल दिन्छ। यो मेरो भनौँ न पास्ट एक्सपिरियन्सले बोल्छ। तपाईँको विगतमा 10-15 वर्ष अगाडि जुन लगानी गर्नुभएको थियो आजको दिनमा त्यसको इन्भेस्टमेन्ट पोर्टफोलियो हेर्नुभयो भने धेरै ह्यान्डसम छ र कुनै पनि सेक्टर त्यस्तो छैन जुन सेक्टरले यहाँ त्यति प्रतिफल दिएको छ र त्यही आधारले लगानी गर्नुपर्छ।
हजुर। र यो अलिकति प्यानतर्फ लागौँ, जुन आगामी वैशाख 1 गतेदेखि प्यान जुन लागू हुने भनिएको छ, अनि यसको अलिकति चर्चा पनि चल्न थालेको छ। के हो प्यान? यो यसले सकारात्मक असर गर्छ या नकारात्मक असर गर्छ बजारलाई, के लाग्छ यहाँलाई?
अब म प्यानको ठ्याक्कै त्यस्तो एक्सपर्ट त होइन हेर्नुहोस् होइन। अब म त्यस्तो निकायमा छु जुन निकायले सरकारले अथवा हाम्रो नियामक निकायले यसो गर भने चाहिँ त्यही काम गर्ने हो। मैले एउटा कुरो बुझ्न नसकेको के छ भने प्यान आउने भयो अरे भनेर हामी कहाँ जुलुस आउँछन्। यो अलिकति भन्नु लगानीकर्ताले बुझ्नुपर्ने जरुरी छ कि एउटा कुरो त्यो हो, कहाँ जाने भनेर हेर्नुपर्छ।
कहाँ जाने भन्ने?
अर्को कुरो के छ भने प्यान भनेको त तपाईँको मलाई जहाँसम्म लाग्छ सचेत लगानीकर्ताले अहिले पनि अधिकांश लगानीकर्ताले प्यान लिएरै कारोबार गरेका छन्। तपाईँको प्यान नलिकन कारोबार गरेका छैनन्। र त्यो प्यान भनेको वास्तवमा सरकारले यो गर्नुपर्छ भने चाहिँ हामीले मान्नु पनि पर्छ। र प्यानले गर्दा नेगेटिभ असर पर्ने अवस्था मैले देख्दिनँ, यो सकारात्मक पोजिटिभ हो होइन। जहाँसम्म अब यसको फाइदा के छ बेफाइदा के छ भन्ने कुरो चाहिँ वास्तवमा आफ्नो आइडेन्टिटी वर्षभरि आफूले लगानी गरेको छ र त्यसबाट आउने प्रतिफल एकै ठाउँमा जम्मा हुन्छ नि त। तपाईँले भन्नु न 100वटा संस्थामा कहीँ लगानी गर्नुभएको छ, त्यो डिभिडेन्ड हेर्दा ती संस्थाको थोरै थोरै लगानी छ भने थोरै थोरै हुन्छ, उसको त्यो थोरै थोरै रकम पनि एकै उसको आफ्नो नम्बरमा एकुमुलेटेड भएर आउँछ भने त उसलाई भोलि ट्याक्स क्लियरेन्सलाई सजिलो हुन्छ, इन्कम सोर्स देखाउनलाई सजिलो हुन्छ होइन।
हजुर हजुर।
एउटा गौरव पनि हुन्छ नि, मैले राज्यलाई यति कर तिरेको छु, मेरो इन्कम यति भयो, एक्सपेन्स यति भयो भनेर देखाउनका लागि यो एउटा राम्रै माध्यम होला जस्तो लाग्छ है मलाई चाहिँ।
र ब्याङ्कलाई ब्रोकर लाइसेन्स ब्याङ्कलाई ब्रोकर लाइसेन्सको कुरा विगत लामो समयदेखि चर्चाको विषय हो र अहिले पुनः विवादमा पनि छ। यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ?
अब यसमा पनि यस्तो छ, हेर्नुहोस्, यहाँ बैङ्क आफै हामीलाई ब्रोकर लाइसेन्स चाहियो भनेर अहिलेसम्म आएको अवस्था छैन। लगानीकर्ताले पनि बैङ्कलाई लाइसेन्स दिनु पर्यो भन्छन्, किनभने अब मैले कुरो बुझ्नु खोजेँ, अब तपाईँहरू मिडिया अनि बैङ्कलाई लाइसेन्स दिने के भयो भनेर पनि भन्नुहुन्छ। हामी त तयार छौँ नि, हामीलाई त कोही समस्या छैन।
हजुर हजुर,
हामीलाई त हाम्रो मोडालिटी बनाउँदैछौँ, गरिराखेका छौँ। कुनै बैङ्कले लाइसेन्स पाउने नपाउने यो फेरि एउटा भ्रम पनि छ। बैङ्कले लाइसेन्स पाउने होइन, बैङ्कको सहायक company, subsidiary company, independent company दर्ता गरेर छुट्टै दर्तै गर्नुपर्छ।
छुट्टै दर्ता गर्नै पर्छ।
त्यसपछि त्यो सहायक कम्पनीले कारोबार गर्न पाउने हो, यो बैङ्कले पाउने होइन। अहिले ब्रोकर जो साथीहरूले जुन कारोबार गर्नुभएको छ त्यस्तै कम्पनी हो त्यो पनि।
हजुर,
र त्यसका लागि पहिले त उहाँहरूले राष्ट्र ब्याङ्कबाट स्वीकृति पाउनु पर्यो होइन।
अनुमति लिनु।
त्यो स्वीकृति पाइसकेपछि ल हामीले स्वीकृति पायौँ, हामीलाई चाहियो भनेर आउनु पर्यो होइन। र अर्को कुरो के हो भने अब बैङ्कलाई लाइसेन्स दिने नदिने भन्ने हाम्रो कन्सर्नको कुरो होइन। हेर्नुहोस्, राज्यलाई आवश्यक छ छैन, ती चिजहरू हामीले हेर्नुपर्छ होइन। र अहिले भएका ब्रोकर साथीभाइहरूको पनि केही सुविधा जस्तो मार्जिन लेन्डिङ आयो, अब डिलर ग्रुपमा हामी काम दिन्छौँ। त्यो कारणले बैङ्कलाई लाइसेन्स दिँदैमा साह्रै अप्ठ्यारै पर्ने अवस्था होइन, हेल्दी कम्पिटिसन हुन पनि सक्छ। अब यसको पनि यो पनि अध्ययनकै चिज छ।
ब्रोकरहरूले विरोध गरेको कारण
अब ब्रोकरहरूले केही कुराहरू राख्नु भएको छ, उहाँहरूलाई कुराहरू सही छन् भने ती चिजहरू पनि हेर्नुपर्छ, होइन छैन भने अर्को किसिमले हेर्नुपर्छ। यो अध्ययनकै विषय हो। हेर्नुहोस्,
र अन्त्यमा आम लगानीकर्ता, ब्रोकर प्लस कम्पनीहरूलाई तपाईँ नेपाल स्टक एक्सचेन्जको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिलो कुरो त के हो भने हामी नेपाल स्टक एक्सचेन्जले एउटा प्लेटफर्म उपलब्ध गराउने काम गर्ने हो र त्यो प्लेटफर्म उपलब्ध गराउँदाखेरि कुनै त्यस्ता समस्या छन् त्यसलाई हामीले आपसमा बसेर छलफल गरेर समाधान खोज्छौँ, खोजी पनि राखेका छौँ। सबै हामीसँग सूचीकृत कम्पनीहरू, हाम्रो ब्रोकर साथीभाइहरू भने त वास्तवमा हाम्रो एउटै फ्यामिली हो होइन। उहाँहरूले सहयोग राम्रो गर्नुभएको छ र आगामी दिनमा उहाँहरूले पनि सहयोग गर्नु नै हुनेछ भन्ने छ। र खालि के हो भने अब हामीले त्यसलाई दोष दिने मात्रै होइन, अहिले मैले अनलाइनको इस्युलाई लिएर भन्छु, आफूले त्यसलाई प्र्याक्टिकल्ली उतारिसकेपछि हेरिसकेपछि मात्रै बोल्नु उपयुक्त होला कि जस्तो लाग्छ मलाई। अर्काले भनेको आधारमा, अर्काले सुनाएको आधारमा नलागौँ, अब हल्लाको पछाडि नलागौँ न। सेयरमा लगानी गर्दा पनि त्यही हो, त्यो प्रविधि युज गर्दा पनि त्यही हो, हल्लाको पछाडि नलाग्ने, आफूले त्यो प्रयोग गर्ने, त्यसरी जाने हो। र अब अलिकति तपाईँको के छ भने जस्तो अब हामीहरू भयो, ब्रोकर कम्पनी भयो, हाम्रा सूचीकृत कम्पनीहरू भए, कतिपय अब यो सूचीकृत कम्पनीहरूको आन्तरिक सुशासनमा केही सुधार गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। र त्यही सन्दर्भमा हामीले यो वर्ष झन्डै झन्डै 40-50वटा कम्पनीलाई नै भनौँ न त्यो बारेमा, जब कि पहिले त्यो गर्ने गरेका थिएन, अहिले हामीले नयाँ सिस्टम चलाएको छौँ र उहाँहरू अलिकति सशक्त पनि हुनुभएको छ, पारदर्शी पनि हुनुभएको छ। हामी सबै पारदर्शी हुनु जरुरी छ होइन। पारदर्शिताबाट नेपालको पुँजी बजारको भविष्य उज्जवल छ र पहिलेको जस्तो तपाईँको पुँजी बजार निश्चित केही सीमित लगानीकर्ताको हातमा छैन। अब हाम्रो सिस्टम आएपछि धेरै पारदर्शिता बनाउनु खोजेको हो र यो पारदर्शितै गर्नुपर्छ भनेर केही लगानीकर्ता, केही मान्छेले यो बारेमा केही भने पनि हुन सक्छन्, सबैलाई भन्नु खोजे आयो नि मैले, यदा कदा त्यस्तो लगानीकर्ता पनि हुन सक्छन्। त्यस्तो लगानीकर्ताहरू हो भने उहाँहरूले अब यो अब विगतको जस्तो म गर्छु भनेर सोच्नुपर्ने अवस्था छैन। अघि तपाईँले भनिसक्नुभयो 15 लाखभन्दा बढी लगानीकर्ता छन्, हरेक वर्ष हरेकपल्ट यो बढ्दा छन्। अहिले अब यो हाइड्रो पावरले भनौँ न विभिन्न कम्पनीले लोकलमा पनि सेयर डिस्ट्रिब्युसन गरेको हुनाले ह्वात्तै लगानीकर्ताको सङ्ख्या बढेको छ र लगानीकर्ताहरू अहिले सचेत पनि भएका छन्, धेरै सचेत भएका छन्। लगानी गर्नुभन्दा पहिले हल्लाको भरमा पनि भन्नुभन्दा पनि आफ्नो साधन स्रोतले भ्याएअनुसार गएर त्यो स्क्रिप्ट हेरेर, त्यो संस्थाको भविष्य हेरेर, वर्तमान हेरेर, नियामक निकायको छ कि छैन, यी सबै चिजहरू हेरेर लगानी गर्ने बानी भएको छ। त्यो कारणले तपाईँको यो माध्यमबाट म के भन्न चाहन्छु भने नेपालको पुँजी बजार हिजोभन्दा आज ठिक छ, आजभन्दा भोलि पक्कै पनि योभन्दा राम्रो हुन्छ। तर पुँजी बजार हो, आजको भोलि होइन, केही समय लाग्छ, भविष्य राम्रो छ।
स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो र लगानीकर्ताहरूले तपाईँबाट केही सिक्नु पनि भयो र यहाँसम्म आएको उपलक्ष्यमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजार, सेयर बजार र अनलाइन सिस्टमको कसरी चलिरहेको छ र आगामी दिनमा अनलाइन सिस्टमलाई थप सशक्त गर्न नेपाल स्टक एक्सचेन्ज के गर्दैछ, साथै मार्जिन कारोबार के हो र लगानीकर्ताहरूले बजारमा लगानी गर्दा के कुरामा ध्यान दिने, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।